कि फेसबुकमा कि टिकटकमा हामी आज मेसेज।
हामी चाहिँ आज वीरगन्जबाट नुहाउन मित्र। केटीहरू त बसेर मखै गफ हानिरहेछ त हो। हेलो दाई, डुबरवाना कता पर्छ? खालि यताको मौसम हेरेर साँच्चै भनिरहेको छु के। हेलो साथीहरू, हामी चाहिँ गइरहेछौँ जितपुर। आज जितपुर उतातिर के कस्तो स्विमिङ पुल खुलेको छ उता, मतलब कस्तो मतलब एउटा स्विमिङ पुल खुलेको रहेछ है। अनि त्यसमा चाहिँ साथीहरूले भनिरहेको थियो, साथीले एउटा भन्दै थियो कि त्यो स्विमिङ पुलमा एकचोटि जाऊँ नहाउन, अनि घुमाइ पनि हुन्छ। अनि मैले चाहिँ त्यही सोचेर आज निस्केको छु यति घाममा। हो कि हाँ युट्युबर लसन। हामी चाहिँ यति घाममा निस्केको छु भिडियो बनाउन तपाईँहरूको लागि। कृपया माया चाहिँ गरिदिनु होला। केही मिस्टेक भयो भने देख के नै चलावत का हो मर्दे गजब मने यार बाबा यार। त केही चाहिँ मिस्टेक भयो भने प्लिज सपोर्ट चाहिँ गर्नु चाहिँ नबिर्सनु होला गाइस। घाम चाहिँ लास्टै छ एकदमै, घाम त एकदम खै आजकल वीरगन्जमा किन यति घाम लागेको थाहै चल्दैन, लास्टै तनाव छ। ओभरटेक लास्टै तनाव छ वीरगन्जमा। के वीरगन्जमा चाहिँ घाम लास्टै उगिरहेछ। अब के गर्ने, तपाईँहरूको लागि राम्रो भिडियो बनाऊँ भनेर। ए बिहा बारे चलल जा खाए का रे, खाए चलल जा बिना इन्भिटेसनै के। अब हेरौँ के कस्तो हुँदो रहेछ। पतली कमर लुच्का। अहिले चाहिँ हामी आइसकेको छौँ गण्डकनिर। हामी भर्खरै गण्डकमा आइपुगेछौँ। अब जितपुर चाहिँ जानलाई अब कति टाइम लाग्छ अब हेरौँ न। अब धेरै टाइम लाग्दैन किनकि बाटोहरू बनेको छ एकदमै, बाटोहरू त एकदम मस्त बनाइदिएछ, गाह्रो चाहिँ छैन त्यस्तो, हो कि होइन। परवानीपुर पुग्न आँटेको छौँ, अब के कस्तो हुन्छ अब हेरौँ। अब परवानीपुर पुगेपछि त्यसपछि जितपुर आउँछ हल्का, अनि त्यसपछि हामी अब मैले चाहिँ त्यो चाहिँ स्विमिङ पुल अब हेरेको छैन। अब साथीले भन्दै थियो के अरे नुहाउन जाने रे। अब नुहाउन त जाने, तर अब हेरेको हुनु पर्यो नि, अब सुत्दा सुत्दै जानु छ। अब हेरौँ अब के कस्तो हुन्छ। ए बुढाउ से पुछ त। ओ भाइ ओ सुन न, डुबरबाना केने परेला हो? हाँ। अरे साला तो सिमरा कहता। तो एमा एथी नहीं खे, अच्छा नहीं खे। एके बेर सेमरा से मा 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 मा। बाइक हो कि यो सामान ढुने ऊ हो? साँच्ची यार, बाइक भएपछि मान्छेहरू यति सामान ढुने प्रयास गर्छ। ढुने मतलब भन्नाले हुन्छ नि बोकेर लग्ने पैसा बचाउनको लागि। बाइक भएपछि त मालगाडी त होइन नि क्यारे। हेरौँ डुबरबाना कहाँ छ यार, मैले त नाम चाहिँ सुनेको छु। एउटा सानो स्विमिङ पुलको लागि हामी यति टाढा आइपुगेछौँ। थाहा छ किन? किनकि त्यो चाहिँ हामीले न्युजमा हेरेको थियो। डुबरबाना त अब आउन बेर लाग्दैन किनकि हामी अब आइसकेछौँ। अब हेरौँ न, त्यसको चाहिँ नाम चाहिँ सुनेको थिएँ, साथीहरू चाहिँ त्यो स्विमिङ पुलमा गएको रहेछ एकचोटि, अनि भन्दै थियो रे राम्रो ठिकै छ। अब जस्तो कि सस्ता सुविस्ता भनेको हुन्छ नि, सस्ता स्विमिङ पुल, सस्ता के यत्रो टाढाबाट आएपछि महँगो भइसक्यो। अब हामी यता सिमराको हाइवे छोडेर हामी भित्र एयरपोर्टको बाटो जान लागेको। यो चाहिँ एयरपोर्टको बाटो हो। मलाई चाहिँ सिमरा त एकदमै मनपर्छ क्यारे। यो चाहिँ एयरपोर्टको बाटो भयो। हामी चाहिँ छिर्यो। अब हेरौँ डुबरबाना कता रहेछ। मलाई त डुबरबाना चाहियो क्यारे, अरू केही पर्दैन। जाने बित्तिकै हाम फालिहाल्ने स्विमिङ पुलमा एकदमै।
अब चाहिँ कता जानुपर्छ? ए कुन बाटो? यो लेफ्ट बाटो जानुपर्छ। यो चाहिँ एयरपोर्ट हाम्रो भयो, एयरपोर्टको बाटो। हामी चाहिँ एयरपोर्टबाट कटिसक्यो यता। हामी चाहिँ सिमराको यता एयरपोर्टको छेउको बाटो जान्छ नि, हो त्यही बाटोमा अहिले पसेका छौँ। बाटो चाहिँ खराब छ, अहिलेसम्म यता बनाएको रहेनछ, लागिरहेछ बन्छ चाँडै होला। अब भोटको कारणले गर्दाखेरि चाहिँ मान्छे नेताहरू व्यस्त थियो, अब चाहिँ चाँडै बन्छ होला, टेन्सन चाहिँ छैन। अब आमामामा, केटीहरू त बसेर मक्खै गफ हानिरहेछ त हो। डुबरबाना मुला आउँदा आउँदा बेलुका हुन्छ लागिरहेछ। बेलुका हुने जस्तो मौसम भइसक्यो, यता पानी पर्ने सम्भावना जस्तो। कता अब? अब कुन बाटो रे? ए गछस् नि त। सबसे हमनी के अच्छा रही साला थिए रे। ओ साला होटले के स्विमिङ पुल ना रे। आए डुबरबाना कहाँ छ हेर। ए भाइ डुबरबाना किन परेला? डुबरबाना थाहा छैन? खोइ हाम्रो भाषा बुझेन कि थाहा छैन यार। चलो साइकलवालासँग सोधौँ। हेलो दाइ, डुबरबाना कता पर्छ? अब चाहिँ हामी नजिकै आइसकेको छौँ। भर्खरै दाइसँग एउटा सोधेको, बाटोमा जाँदै हुनुहुन्थ्यो साइकल चलाएर, अनि उहाँले भन्नुभयो अरे नजिकै छ, आइसक्यो। अब हामी पनि आइसकेछौँ डुबरबानामा। त्योभन्दा बढी त चिसै लाग्न थाल्यो यताको मौसम हेरेर, साँच्चै भनिरहेको छु के, यताको मौसम हेरेर चिसो लाग्न थाल्यो। आमामामा लास्टै चिसो छ यार यताको मौसम। अब वीरगन्ज त लास्टै गर्मी, आमामा एसीभन्दा बाहिर निस्केपछि तनाव हुन्छ। कुन यता जानुपर्छ? यो कुन, यो डुबरबानै न हो। अब हेर म अब यताबाट बाटो चाहिँ कटिसकेछौ, डुबरबानामा हामी आइसकेछौ। यता आइरहेछ सानो फुच्चे, ल ल कुत्ता यहाँ ल कहाँ मुलालाई कहाँ छ? ओए फुच्चे, ओए भाइ यता सुन न, यता आऊ न। यो चाहिँ स्विमिङ पुल कतातिर खुल्या रहेछ? यता कता नि खुल्याएको रहेछ?
नयाँ ठाउँ।
थाहा छ कि छैन? ए ल, यो कस्तो कुकुर हो मुला यार, हेरिरहेछ हामीलाई, लागिरहेछ अर्को गाउँमा छिरेछौँ नि त्यही भएर हेरिरहेछ। यहाँ सोध्नुपर्छ, यहाँ सोधौँ न, सोधौँ न त, के हुन्छ सोध्नमा। हेलो दाइ, यता डुबरबानामा एउटा स्विमिङ पुल खुल्या रहेछ, कता पर्छ त्यो?
ए अँ, तिम्रो त्यो डुमरामा एउटा गेट देखेको छ?
अगाडि त्यो चौकभन्दा त्यो ठ्याक्कै सिधोको अगाडिको बाटो।
अगाडि एउटा गेट छ है। तिमीलाई यताबाट जानलाई अलिक झ्याउ छ जानलाई।
यो अगाडिको बाटो जान्छ नि।
यो बाटो गए पनि हुन्छ हुनलाई। यसो गर नि त,
सबभन्दा राम्रो त्यही भयो, चौकै बाटो गएपछि हुन्छ।
तिमीलाई त्यहाँबाट गयो भने एकदम सिधा पर्छ, यहाँबाट गयो भने फेरि अलिक चाँडो पुग्छौ जान चाहिँ।
सिधा।
यो बाटो त म हिँडेर छु।
यो बाटो जान सक्छौ? त्यसलाई म भनिदिन्छु। यो बाटो अर्को बाटो निक्लिन्छ है। त्यो ग्रेभल गरेर बाटो होइन, ढलान गरेर बाटो हो नि, त्योबाट सिधै माथि जाऊ। सिधै माथि गएपछि एउटा यस्तो घुमेर यता जाने बाटो छ, एउटा सटरै सटर भएको घर छ। त्यतापट्टि लाग्यो छोटो, उतापट्टि ढलान बाटो निक्लिन्छ होइन। अनि त्यो ढलान बाटोबाट अलिकति माथि जाऊ, अलिकति माथि गएपछि राइटपट्टि जाने बाटो छ। अनि त्यो राइटपट्टि बाटो सिधै जाऊ, अनि उतापट्टि जङ्गलको छेउनिर निक्लिन्छ। जङ्गलको छेउपट्टि छेउछेउ जाऊ, अनि त्यहाँ एउटा क्रसर आउँछ, समृद्धि एउटा बाटो
आमामामा त हराउँछ त हो, हामी यति।
यो तपाईँको कलिया बाटो निस्किने, पुलिवावाला बाटो निस्किने, त्यही बाटोमा निस्किन्छ यो।
त्यहाँ त पुग्नु पर्दैन, त्यहाँ धेरै टाढा निस्किँदैन।
तर त्यो बाटो त्यही निस्किन्छ।
तिमीलाई यो बाटो नि सिम्पल छ, इजी छ, एउटा प्लेन भएर।
म सोद्धा सोद्धा गइहाल्छु नि, भइहाल्छ।
अब सोद्धा मान्छेहरूलाई फेरि थाहा नहुन पनि सक्छ बढी।
तिमी यहाँबाट जाऊ, यो बाटोमा, यो ढलान गरेर बाटो निक्लिन्छ।
आमामा ट्रक आइरहेछ, पहिला चाहिँ छेउ लगाउनु पर्छ। पख्नु दाइ, म घुमाएर आइरहेछु। पानी पर्छ जस्तो छ।
आकाशबाट लाग्छ।
यो त पानी पर्न आँटिसक्यो।
यो बाटोबाट छिटो जानु।
होइन, उयो
यो
त्यही
यो बाटोबाट।
अगाडिको। अब ल हामी गइरहेछौँ, अब हेरिरहेछौँ। ल दाइ thank you so much. ल दाइ पानी पनि आइसक्यो अनि टाढा पनि छ यार, लास्ट है तनाव हुन्छ यार। यही हो क्या हो। अब हेरौँ न के कस्तो हुँदो रहेछ, तनाव छ यार। सोधौँ न यता, सोध त। यो एउटा स्विमिङ पुल खुलेछ नि, थाहै रहेनछ जस्तो छ। यो कुन बाटो हो मुला, तँलाई थाहै छैन? कसरी हुन्छ त? सुन्न दाइ, यता डुबरबानामा एउटा चाहिँ स्विमिङ पुल खुल्या रहेछ सानो,
पहिला यो हेलमेट खोल अनि म राम्रोसित बोल न, राम्रोसित कान सुन्दैन।
यहाँ यतातिर डुबरबानामा केही स्विमिङ पुल खुलेको छ खेतमा एउटा,
मतलब
छ छ
कता छ?
कुन बाटो जाने?
स्विमिङ पुल त होइन, त्यो पहिला ब्लक बनाउँथ्यो होइन, ब्लक बनाउने कम्पनी हो होइन।
त्यो
त्यो सानो पोखरी थियो, त्यहाँ बुढाले 10 रुपियाँ दिएर स्विमिङ पौडी खेल्थे होइन।
कुन बाटो हो?
यो बाटो जाऊ होइन, यो पुरै सिधै छोड्दैन, बाटो ठ्याक्क चोक आउँछ, तल जाने बाटो एउटा चोक आउँछ होइन, त्यो बाटो नजाऊ, माथि होइन जङ्गलको छेउमा छेउ एउटा खोला आउँछ, ठ्याक्कै खोलाको पारिपट्टि माछारी आउँछ, क्रेसर पनि छ त्यहाँ।
सिधै। हजुर,
ठ्याक्कै यहाँबाट सरासर जाऊ, चोक आउँछ होइन, चोक अलिकति थोरै यहाँबाट 200-100 मिटरमा माथिपट्टि जङ्गल आउँछ, यस्तै जङ्गल होइन, जङ्गलबाट सिधा जाऊ अनि एउटा खोला आउँछ, खोलाको ठ्याक्कै पारिपट्टि त्यहाँ गएर सोध न, पारिपट्टि गएर सोध है।
चोकभन्दा यता फेरि।
कहाँबाट आएको तिमीहरू?
ल ल ल, म वीरगन्जबाट, वीरगन्ज घरै छ हाम्रो, वीरगन्ज घन्टाघर।
वीरगन्ज कहाँबाट? ए वीरगन्ज यार, भिचुवा मेरो हुन्छ होइन, मेरो ससुराली हो नि यार, मेरो भिचुवा त मेरो घर हो यार।
मेरो घन्टा रानीघाट। ए हो र? ए ल दाइ ल, thank you.
ल ल ल।
पानी हल्का पर्ने सम्भावना पनि आइसक्यो, पानी हल्का हल्का पर्न पनि थाल्यो। बाटो यो बाटो जङ्गलको छेउवाला बाटो यो आयो। अब जङ्गलको छेउमा हामी आइपुगेछौँ। यहाँ क्र्यासर त्यहाँ रहेछ, त्यहाँ सायद होला सायद भन्दैछ त्यहाँ। ऊ क्र्यासर भनेको के हो, जेसिबी खै के हो, के भन्छ, के के भन्छ। अब जङ्गलको छेउको बाटो जाऊ रे, अनि उता पत्थर फोड्नेहरू हुन्छ नि, हो त्यही ठाउँ त्यसैको जस्ट अपोजिटमै छ अरे। अब जङ्गलको छेउमा यार बनाएको रहेछ। मलाई त थाहा भइदिएको भए त म कदापि आउँदैन थिएँ पहिला। यति टाढा आइसकेछु, अब आएपछि अब नुहाइहालौँ भनेर एकचोटि हाम फालिहालौँ स्विमिङ पुलमा। सबभन्दा राम्रो त त्यो आमामामा नदी आइसक्यो हो। आमामा खाल्डो त छैन नि हो। सबभन्दा राम्रो त नदीमा नुहाएकै राम्रो हुन्थ्यो यार, के स्विमिङ पुलमा नुहाउनु। आमामा चल्छ त, उतर त कहिले। आमामामा यता मान्छेहरू लास्टै नुहाइरहेछ त हो, स्विमिङ पुल हो, लास्टै भिड छ त हो यता त। स्विमिङ पुल बल्ल तल्ल आइपुग्यो। आफू चाहिँ टन्नै मान्छे रहेछ यता, तनाव हुन्छ हो यता त, लास्टै टन्नै मान्छे छ त हो यताको। यति टाढा के स्विमिङ पुलमा आउने यार। आमामामामा कहिले
अब यहाँ कम्पाउन्ड हाल्नु छ, टोयलेट बनाउनु छ, एउटा किचन पनि बनाउनु।
हामी आए, कहाँ कहाँको मान्छे यताबाट आउँछ त नुहाउन?
मान्छे त बारा पर्साको धेरै ठाउँबाट।
हामी आएको छौँ वीरगन्जबाट। साथीहरू गएको थियो दुई चारजना नुहाएर, अनि भन्दै थियो जाम त, हामी पनि भनेको जाम यसो घुमेर पनि आउन चाहिँ मिल्छ
आउनुपर्छ, जाउँ।
हो। कसरी ए हो र, मलाई चाहिँ थाहा छैन है, त्यही भएर। ल हामी चाहिँ आएको छौँ वीरगन्जबाट नुहाउन। आमामामा यहाँ त मान्छेहरू टन्नै नुहाइरहेछ, त्यहाँ हेर्न मिल्छ सबै। आइज छिटो मुला।
एकदम मस्त पुल बनेको छ यहाँ हेर्न मिल्छ। अरे साला एकदम मस्त पुल बनेको छ। सब ठाउँ त्यस्तै डुब डुब डुबिरहेछ। केने खाल बा दाइ?
चारोरी बराबरे बा।
चारू बराबरे बा, खाल उल नहीं खे। कितना के मतलब बा फिर?
टिपो चोट गर न, टिपो चोट गर।
कहाँ खड़ी भयो? अब फिर ठाउँ पकड़े वाला कहाँ बा? दवाल पकड़ल जाई, कैमरा लेके कूदल जाई तमनी। ल गाई, ल रे चला भाई, बटाल पाला पानी भयो यार। कुद चला भाई, पकड़बे तनका पकड़ ले र पहिले देखल जा।
कितना गइर बा? कितना गइर बा? उतना गइर बा?
घोडा नहीं हाँ?
खरीबा खरीबा
हेलो साथीहरू, म चाहिँ वाटर स्विमिङ भित्र घर चला
कितना गइर बा? खरीबा कितना गइर बा?
डुब गई नि रे साला।
खरीबा
ल क्यामेरा कर देख। त्यही क्यामेरा ले कुदल जाए। हेलो गाइस, अभी हम जाता नहीं। हेलो गाइस, यहाँ चाहिँ म पानीमा जम्प हानेको, अब फेरि चाहिँ पानीमा जम्प हान्न गइरहेको छु। आमामा लास्टै गहिरो पानी छ यार।
ये पार्टी निकला ना
हाँ
मारो भाइ साला।
हेलो गाइस, म यहाँ नुहाइरहेको छु। नुहाउँदा नुहाउँदा थाकिसकेँ म, थाकिसकेको छु म एकदमै। यहाँ हेर्न सक्नुहुन्छ धेरै मान्छेहरू नुहाइरहेछ। देख, म त एकदमै थाकिसकेको छु पुरै। यो युट्युबमा अपलोड है, मान्छेहरू नुहाइरहेछ, म त यहाँ थाकिसकेको छु, तनाव भइसकेको छ थाकेर म। केही छैन आज, अब त म चाहिँ नुहाइसकेको छु। यहाँ चाहिँ यो चिम्रेको अहिले यो बाँकी छ नुहाउन, ए लास्ट डढाइरहेछ। ठुलो साथीहरू, अब चाहिँ हामी नहाइसकेछौँ। यहाँ तपाईँहरूले हेर्न पनि सकिन्छ, सब मान्छेहरू नहाइरहेछ। हामी त पुरै नहाएर एकदम फिट एन्ड फाइन भइसकेछौँ। र यहाँ धेरै मान्छेहरू अहिले पनि नुहाइरहेछ, मान्छेहरूले नुहाइरहेछ, यहाँ हेर्न सकिन्छ। हामी त नुहाएर एकदम टिल टनाटन यहाँ हेर्न सकिन्छ। अब साथीहरू, अब म चाहिँ नुहाएर अब हल्का हामी चटपटे खाएर यहाँ पसलहरू पनि छ, अनि त्यसपछि हामी जान्छौँ।